यो पुल नभएको कारणले गर्दा हामीले धेरै समस्यामा परेका छौँ। जस्तै एक डोको सामान ल्याउनको लागि पनि हामीले 50देखि 100 रुपैयाँसम्म तिरेर ल्याउनुपर्छ। हामी व्यापारी भएको हिसाबले पनि हामीलाई धेरै समस्या भएको छ। यो पुल भइदिएको भएदेखि हामीलाई यस्तो समस्या पर्ने थिएन होला। जस्तै अब गाईघाटदेखि हामी गाडीमा आउँछौँ, तर अब पारिपट्टि उत्रेर हामी यसरी पुलमा भारी बोकेर आउनुपर्छ। त्यस कारणले हामीलाई धेरै समस्या भएको छ।
यो पुल चाहिँ जुन यहाँ चाहिँ बन्नुपर्ने थियो, यहाँको चाहिँ दक्षिण बेटको चाहिँ जनतालाई हर्षित भएको थियो पुल लाग्ने भयो भनेर। तर अहिले चाहिँ अब 10 वर्ष पनि बन्दैन कि भन्ने यहाँको जनताहरूलाई चाहिँ त्यसको भान भइसकेको छ। र यहाँ फेरि के पीडा छ भने अब झोलुङ्गे पुलमा चाहिँ यहाँ अब सामान असर पसर गर्नलाई यहाँ चाहिँ अब गाईघाटबाट चाहिँ 1.5 रुपियाँ किलो आयो भने यहाँ रुपियाँ किलो 1.5 रुपियाँ किलो चाहिँ उहाँ 10,000मा खरिद गरेर ल्यायो भने यहाँ दसैँ हजार चाहिँ के अरे पुलमा पर्न जान्छ। बडो गाह्रो छ सर।